एका बुँदाहरू म पढ्न चाहन्छु। निर्णय नम्बर 1, नेपाल सरकार मन्त्रिपरिषदबाट चिकित्सा शिक्षाको स्नातक तहका एमबिबिएस र बीडीएस कार्यक्रमका लागि निर्धारण गरिएको शुल्क कार्यान्वयन गर्न प्रतिबद्ध छौँ। निर्णय नम्बर 2, निर्णय नम्बर 1 को कार्यान्वयनको लागि दिए बमोजिम गर्ने निर्णय गरियो। क, विश्वविद्यालयहरूबाट काउन्सेलिङ गरी ब्याङ्किङ प्रणालीद्वारा विद्यार्थी भर्ना प्रक्रिया थालनी गरिएको शैक्षिक सत्र 74-75 र 75-76 मा नेपाल सरकारले निर्धारण गरेको शुल्कभन्दा बढी रकम लिएका मेडिकल कलेजहरूले भोलि मिति 76 मङ्सिर 11 गतेदेखि नै बढी लिएको शुल्क रकम फिर्ता वा समायोजनको कार्य थालनी गर्ने। ख, शैक्षिक सत्र 72-73 र 73-74 को हकमा विश्वविद्यालयहरूको समन्वयमा अध्ययन, छलफल र छानबिन गरी चिकित्सा शिक्षा आयोगबाट उपयुक्त निर्णय लिन चिकित्सा शिक्षा आयोग समक्ष अनुरोध गर्ने। ग, शैक्षिक सत्र 76-77 का हकमा चिकित्सा शिक्षा आयोगबाट निर्धारण गरिएको शुल्क लिई विश्वविद्यालयको अनुमतिमा भर्ना प्रक्रिया सुचारू गर्ने। घ, शैक्षिक सत्र 77-78 र त्यसपछिका लागि वैज्ञानिक ढङ्गले शुल्क निर्धारणको लागि चिकित्सा शिक्षा आयोगबाट कार्य अगाडि बढाउने गरेर हामीले चारवटा कार्यान्वयनको पाटोमा एउटा प्रतिबद्धता गरेर चाहिँ पाँचवटा निर्णय भएको बेहोरा म यहाँलाई जानकारी गराउँछु।